शिव महापुराण एवं महारुद्र विराट यज्ञ 2082 कृष्णपुर 4 मालुबेलाको आयोजनामा श्री ग्वासी समेजी धाममा 2082 चैत्र 6 गते शुभारम्भ भई चैत्र 16 गते समापन भएको यस महायज्ञमा भए गरेको समय आय व्यय सम्बन्धीको विवरण प्रस्तुत र सार्वजनिकरणका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सबै पत्रकार मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रममा उपस्थित यो महायज्ञ आयोजक समितिका संयोजक कृष्णपुर नगरपालिकाका आदरणीय नगर प्रमुख हेमराज ओझाज्यू, सहसंयोजक 4 नम्बर वडाका वडा अध्यक्ष धर्मबहादुर सिंहज्यू अनि ग्वासी समेजी धामका संरक्षक श्रद्धेय पण्डित विश्वराज भट्टज्यू, त्यसै गरी हाम्रो चाहिँ यो महायज्ञ व्यवस्थापन समितिका सचिवालय समितिका चाहिँ सदस्य समाजसेवी लेखराज जोशीज्यू, क्षेत्र विकास समितिका ग्वासी समेजी धाम क्षेत्र विकास सनातन तथा धर्म संरक्षण समितिका अध्यक्ष शिवराज भट्टज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यवर सबैमा पुनः नमस्कार व्यक्त गर्दै आयव्यय सम्बन्धीको विवरण सार्वजनिकरणको अनुमति चाहन्छु। शिवपुराण तथा महारुद्र विराट महायज्ञमा हामीले मक्सिरको पहिलो साता प्रथम बैठक बसेर यो महायज्ञ कसरी चाहिँ महायज्ञ कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा प्रारम्भिक छलफल गरेका थियौँ। तत्पश्चात चुनावहरू देशको चाहिँ भएको सङ्घीय निर्वाचन क्षेत्रका चाहिँ निर्वाचनहरू पश्चात पछिल्लो समयमा हामीले तीव्रताका साथ यसलाई चाहिँ तयारीलाई व्यवस्थित गर्न नसके पनि पछिल्लो समय हामीले यसलाई चाहिँ महायज्ञलाई अगाडि बढाउनका निमित्त, यसको व्यवस्थाकी पार्टलाई चाहिँ अगाडि बढाउनका निमित्त केही सहयोग रसिदहरू र केही कलश सहयोग रसिदहरू चाहिँ दुईटा, एउटा चाहिँ हाम्रो चाहिँ सहयोग रसिद, अर्को चाहिँ कलशभित्रका लागि चाहिँ कलश सहयोग रसिद भनेर दुईटा रसिद, दुईटा सहयोग रसिदहरू हामीले चाहिँ छाप्ने काम गऱ्यौँ। र जसमध्ये हाम्रो सहयोग ठेलीबाट, कलश ठेलीबाट चाहिँ 24,85,500 रुपियाँ आम्दानी भएको छ। र सहयोग ठेलीहरू हामीले गाउँघरमा गएर रसिद काट्ने काम गरेनौँ। यही चाहिँ महायज्ञ चलिरहेको बेलामा 6 गतेबाट हामीले प्रारम्भ गऱ्यौँ र 6 गते महायज्ञको चाहिँ शुभारम्भ पनि त्यसै दिन गऱ्यौँ र चाहिँ नगदी रसिद काट्ने कुरालाई पनि हामीले यहीँ महायज्ञ स्थलमै स्टल लगाएर सचिवालयमै चाहिँ रसिदहरू चाहिँ मा चाहिँ दाताहरूले सहयोग गर्ने कामहरू भयो। हामी कुनै फिल्ड गएर अनि जनताका घरमा गएर भक्तजनहरूका घर घर पुगेर नगदी रसिदहरू चाहिँ काट्नु। हालाकि हामीले कलश सहयोग रसिदहरू चाहिँ अलिकति हाम्रो सचिवालयमा रहेका साथीहरूले गाउँ वरपर, वडाभित्र अनि चाहिँ पालिकाभित्र अथवा पालिका बाहिर पनि थैलीहरू पठाएर कलशका लागि चाहिँ हामीले पठायौँ। तर चाहिँ नगद प्राप्तिका लागि, नगद सहयोग प्राप्तिका लागि चाहिँ हामीले चाहिँ सचिवालयमा महायज्ञको चाहिँ शुभारम्भ भइसके पछाडि यही प्राङ्गणभित्रै हामीले सहयोग रकमहरू कलेक्सन गर्ने कामहरू गरेका थियौँ। र त्यो सँगसँगै हामीले अर्को काम के पनि गऱ्यौँ भने हामीले दुई तिनवटा कुराहरू चाहिँ यसको चाहिँ महायज्ञ लगाउने मुख्य उद्देश्यको बारेमा पछि मेयर साहबले पनि भन्नुहोला। हामीले दुईवटा कुरालाई चाहिँ अगाडि बढाएका छौँ। एउटा गुरुकुल सञ्चालन गर्ने कुरा र दोस्रो कुरा चाहिँ शिव पार्वती, हिमालय पर्वतसहित शिव पार्वतीको मूर्ति स्थापना गर्ने कुरा 54 फिटको। यो दुईवटा लक्ष्यसहित र यसको प्रचार प्रसार, यसको सर्वाङ्गीण विकासका निम्ति यो महायज्ञको आयोजना गरिएको थियो। र जसअनुसार हाम्रा चाहिँ सहयोगी दाताहरूले मन खोलेर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। छोटो समयमा जानकारी बिनै पनि कतिपय मान्छेले अहिले पनि गुनासो गरिराख्नु भएको छ, महायज्ञ लगाउनु भयो, यत्रो ठुलो कार्यक्रम गर्नुभयो, हामीलाई जानकारीसम्म भएन भन्ने कुरा पनि हामीप्रति, पण्डितजीहरूप्रति, उहाँ मेयर साहबहरूप्रति, वडा अध्यक्षहरूप्रति, अरू चाहिँ साथीहरूप्रति पनि गुनासो रहेको छ। र पनि हामीले छोटो समयमा यो कार्यक्रमहरू सम्पन्न गरेका छौँ। र मैले अघि भने हाम्रो सहयोग ठेलीबाट न जो सहयोग ठेली भनेको जो नगदी रसिदबाट प्राप्त रकम 90,39,211, कलश सहयोग रसिदबाट 24,85,500, नगरपालिका कृष्णपुर नगरपालिकाको कुरा हो, नगरपालिकाबाट 15 लाख, दानपेटीको रकम भनेको हामीले दानपेटीहरू ठाउँ ठाउँमा चाहिँ हाम्रो पूजा मण्डपमा, मूल मन्दिरमा, सचिवालयमा विभिन्न हाम्रा 9वटा स्टलहरू, 9वटा चाहिँ हाम्रा चाहिँ ठाउँहरू थिए पूजा गर्ने, त्यहाँ चाहिँ राखेका चाहिँ दानपेटीहरूबाट प्राप्त आएको 3,47,994। आरती साँझ चाहिँ भक्तजनहरूले चाहिँ पूजाको कार्यक्रम सकिएपछि आरती हुन्थ्यो दैनिक, त्यो आरतीमा चाहिँ 75,506 रुपियाँ। अनि धन धान्याञ्चल भनेर धान दान गर्ने कुरा पनि थियो। त्यहाँ चाहिँ हाम्रो धानहरू चाहिँ प्राप्त भएको छ। त्यसबाट प्राप्त भएको रकम 1,27,960। अनि पूजा पोखल र केही चामलहरू चाहिँ यहाँ चाहिँ दान गर्ने कुरा थियो। पूजा पोखलको रूपमा आएको चामल त्यो 1,29,500। अनि अर्को गौरा धान भनेको छ, यो चाहिँ गौरा धानमा चाहिँ 14,160। पिठो, अलिकति पिठो पनि हामीसँग चाहिँ भक्तजनहरूले ल्याउनु भएको थियो। यो पिठो मूलभूत रूपमा यो मालवेलावासीहरूले प्रत्येक घरबाट 10-10 किलो चाहिँ गहुँको पिठो पिसाएर उहाँहरूले चाहिँ राख्नुभएको थियो। त्यो पिठो हामीले पछि यहाँ युज हुने, प्रयोग हुने, महायज्ञको बेला प्रयोग हुने प्रयोग गऱ्यौँ। बाँकी रहेकोलाई चाहिँ हामीले यहीँका नजिकै चाहिँ व्यवसायी साथीहरूलाई दिएर त्यसबाट पनि केही रकम प्राप्त गरेका छौँ, 21,200 गरी जम्मा रकम 1,21। अनि त्यसपछि गएर हाम्रो चाहिँ कृष्णपुर नगर के अरे नगरपालिकाको भने मैले गोदावरी नगरपालिकाबाट 3 लाख र त्यसपछि गएर चाहिँ कुल जम्मा 1,40,92,031 रुपियाँ हाम्रो कुल आम्दानी भएको छ। र त्यसै गरी खर्चतर्फ विभिन्न शीर्षकहरूमा चाहिँ हाम्रो खर्च चाहिँ 38,74,104 छ भने यो भुक्तानी भएको खर्च यो छ भने भुक्तानी गर्न बाँकी 5,31,234 रुपियाँ र कुल जम्मा खर्च 44,05,338 रुपियाँ चाहिँ हाम्रो कुल खर्च भएको छ। र यसमध्ये यो मोटामोटी रिपोर्ट हो, अझै केही कुराहरू चाहिँ अझै आउनु बाँकी रह्यो होला। र जसमध्ये यो सुरुमा यो मण्डप तयारी गर्नुका लागि चाहिँ जस्तो हामीलाई चाहिएको चाहिँ बालुवा अनि इँटा, गोबर, यो ढुवानी गर्नमा 7,000, आरपी मोडर्नबाट भनेको यो चाहिँ हामीले चाहिँ यो उल्याएको चाहिँ पेन्टहरू, चुनाहरू, यो पेन्टिङका लागि चाहिँ 32,400, ब्यानरहरू चाहिँ बनाउनका निमित्त 20 आर्टमा चाहिँ 66,040, न्यु ग्रोथ यो चाहिँ सामान आएको चाहिँ एक पूजा सामग्रीमा 6,160, दुना टपरी आवश्यक परेको चाहिँ ल्याएको 3,750, अनि आरपी हार्डवेयर गुलरियाबाट भनेको चाहिँ यसका लागि आवश्यक पर्ने किला काँटाहरू आदि इत्यादि 17,402, अनि यसको खाद्य सामग्रीहरू ल्याएको 6,000, उग्रतारा बिजुली भण्डारबाट ल्याएको बिजुली सम्बन्धीको यसको वायरिङको कुराहरू 64हरू, अनि चाहिँ दुर्गा ट्रेडर्स गुलरियाबाट भनेको यो अलिकति वस्त्रहरू ल्याएको यो चाहिँ 1,375, अनि स्टेसनरीको सामानहरू ल्याएको 5,205, अनि त्यसपछि गएर चाहिँ यो दोसल्ला सामानहरू ल्याएको चाहिँ 28,005, अनि यो पर्चा पम्पलेटहरू अनि निमन्त्रणा कार्डहरू छपाईको चाहिँ 30,259। ए भुक्तानी बाँकी विवरण हो ए यो कुरा भुक्तानी 1,92,031 र कुल खर्च 44,05,338 रहेको छ भने गराउँदै सबै साथीहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।